अवस्था हो र अहिलेको सरकार पक्षलाई पनि के अरे समन्वय गरिरहेको कुरा हो। लाख ऋण खोजेर फलाम भोलि गएको होइन।
ल, उहाँहरू धमाधम खटिराख्नुभएका छन् अहिलेसम्म यहाँनिर।
ल्याउनु त तपाईँले।
ल, अझै पनि यसरी खटिराख्नुभएका छन् यो तातो घाममा।
यहाँदेखि सच्याउँदै ल्याइदिउँ ल, यहाँ तल बाक्लो भयो कि त्यही पनि।
ल, स्थानीयहरू उहाँहरू पनि हुनुहुन्छ, निकै उहाँहरूको ठुलो पहल छ। सर नमस्कार,
नमस्ते।
यो कसरी गरिराख्नु भएको छ यो अहिले यो कामहरू अलिकति जानकारी गराइदिनु न।
अब यो त खै आर्थिक सहयोगबाटै गरिरहेको छौँ।
होइन त अलि ओरको चाहिँ अहिले उयोतिरको चाहिँ एकचोटि
हजुर,
अब अहिलेसम्म ऋण पनि खोज्दैछ, कान्छा मानले 3-4 लाख ऋण खोजेर फलाम भोलि गएको होइन,
हाल्नु ल।
यो खन्ने कुराको लागि नगरको जेसिबीहरू उपलब्ध भयो कि भएन?
आएन। दिने चाहिँ भनेको थियो, तर एउटा बिग्रेको छ अरे, एउटा कता काम गर्दैछ अरे भनेर आएन। हामीले 3 दिनमा 55,000को जेसिबी खर्च मात्रै गरेको छ। अब यस्तै छ, अब आउला बिस्तारै जुट्ला। सहयोग गरिरहेछ, नगरसँग समन्वय गरिरहेछ, अब सम्बन्धित वडाहरूसँग पनि समन्वय गरिरहेको अवस्था हो र अहिलेको सरकार पक्षलाई पनि के अरे समन्वय गरिरहेको कुरा हो।
नगरसँग त समन्वय गर्नुभएको थियो नि बकाइदा।
अहिलेका कार्यवाहक वडा अध्यक्षलाई पनि भनिरहेको, कार्यवाहक मेयरसँग पनि कुरा गरिरहेका छौँ। अब उहाँहरूले कतिको सिरियस लिन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। अनि सबैलाई भन्न चाहिँ भनेका छौँ हामीले।
स्थानीय सरकारले केसम्म पहल गर्न सक्ने जानकारी गराउनु भएको छ?
स्थानीय सरकारले म त्यो चाहिँ केही दिनु चाहिँ भन्ने केही फिडब्याक चाहिँ दिएको छैन, तर अब यस्तो छ यसरी गरिरहेका छौँ भनेर चाहिँ उहाँलाई सुनाउने काम चाहिँ हामीले गरेका छौँ।
ए, भनेपछि अहिलेसम्म आफैले दाताबाट उठेका रकमबाटै अहिले खर्च चलाइरहनु भएको छ
अहिले समथिङ अब भर्खरै चाहिँ हामीलाई हात परेको त कति हो भन्दाखेरि 55, 10, 15, 60, 70 हजार रुपियाँ आएको छ, जम्मा आएको छ।
जम्मा?
हिजो रड मात्रै 1,03,000को झारेको छौँ हामीले। अब यो आज दिनुपर्ने भएन भने भोलि दिनुपर्ने पैसा हो। अब यो पैसा आएन भने हामीलाई अलिक समस्या हुन्छ जस्तो छ। अब किनभने मान्छेको व्यवहार वचन चाहिँ क्लियर हुनुपर्छ भन्ने लाग्छ मलाई।
हो,
हामीले बोलिसकेपछि पुरा गर्नुपर्छ भन्ने लागेको छ। अब
अहिले आर्थिक सहयोग अलिकति कम उठिरहेछ, अलिकति हम्मे छ।
आएको छैन अहिले, अब तयारी गर्दै हुनुहुन्छ होला। अब हाम्रो कान्छामान राई पनि कुदिरहनु भएको छ आर्थिक सहयोगको लागि।
हो,
त्यस्तै नै होला।
यो कतिवटा पिल्लरमा चाहिँ यसरी यो
हामीले 3 जोडीमा गर्छौँ।
तिनवटामा?
मेन चाहिँ त्यही हो बिचको, अनि यो साइड हो, उताको पनि साइडको गर्छौँ हामी।
हो
मेनली 3 जोडीमा चाहिँ गर्छौँ। यो चाहिँ खोलाको बढी प्रेसर गर्ने ठाउँमा चाहिँ यो चाहिँ पहिला यसरी गरिदिएको भए यो समस्या आउँदैन थियो जस्तो लाग्छ मलाई। अब त्यही पनि हेरौँ बर्खाको प्रेसर कस्तो हुन्छ। अब ठुलो ढुङ्गा पल्टाएर लिएको छ, ढुङ्गा नपल्टाउनु भने त यो त जुक जाने खालको हो पिलर त।
हो,
तर अब ढुङ्गा र खोलाको बेग कतिको छ के छ त्यसमा हुन्छ कि।
यो इन्जिनियर मापदण्ड अनुसार भइरहेछ कि के छ, यो अलिकति जानकारी
यो अब यसको काम चाहिँ के हो भने त्यो पिलर र यो पिलरलाई छुट्टिन नदिने हो र यताको प्रेसरलाई थाम्नको लागि हो।
हो।
त्यो हुनाले यता चाहिँ थिकनेस मोटो राखेका छौँ हामीले। अब यसरी अहिले ढुङ्गाले यो प्रेसर गर्छ, यो चाहिँ आउँदैन निक्लि, अब यो प्रेसर हुँदैन, यो टच हुँदैन, यहाँ प्रेसर गरे पनि यसलाई टच हुँदैन, त्यो हुनाले यो सेफ्टी हुन्छ।
हो,
र यसको मुख्य उद्देश्य चाहिँ यो पिलरहरू चाहिँ एउटा एउटा पल्टेर नजाओस् भन्नको लागि हो, जोइन गरेको हो।
जोइन गरेको भएको भनेपछि इन्जिनियर मापदण्ड अनुसार नै छ।
मापदण्ड अनुसार छ यो। यसको चाहिँ यसले चाहिँ भार बोक्ने होइन, यसले चाहिँ छुट्टिन नदिने पल्टिन नदिने मात्रै हो कि।
यो दुईवटा पिल्लरलाई यसले कनेक्सन गर्यो।
हजुर।
यो श्रमदान कहिलेतिर यसको लागि आह्वान गर्नुभएको छ?
अब अहिले हामी जाली नआइकन श्रमदान आह्वान हुँदैन होला। अब जाली आएपछि मात्रै हामी श्रमदान गर्छौँ होला।
यसको कति हाइटसम्म ढलाइ गर्नुहुन्छ सर? यो
अब यो यहीसम्म हो, यो 6 फिट हो, त्यो 8 फिट हो, पल्लो 6 फिट हो,
यसको टप लेभल हो, बिचको चाहिँ अलिकति मेन हो।
8 फिट, 8 फिट हो।
भनेपछि अब अहिले नि तत्काल श्रमदान हुँदैन।
अहिले श्रमदान हुँदैन।
उहाँहरू चाहिँ के श्रमदानबाटै गरिरहनु भएको छ, के छ उहाँहरूको?
ए हामी सबै यो रोजगारीमा गरेको भनौँ न।
ए ल, हस्, धन्यवाद सर।
अब मिस्त्रीहरू रोजगारीमा छन्, उहाँ एकजना श्रमदानमा छन्। अब यी सब जो कोहीले गर्न जान्दैनन्, अनि अब धेरै मान्छे ल्याएर पनि यहाँ दोकान पाइँदैन, फेरि समस्या त्यहाँ छ, के गर्ने।
हो हो हो, हस्, धन्यवाद।
धन्यवाद।
पनि अहिले यो जुन पुल निर्माणको लागि खटिराख्नुभएका मिस्त्रीज्यू हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्नेछौँ। सर नमस्कार, तपाईँको शुभ नाम भनिदिनु न।
नमस्ते, मेरो कमल मगर हो।
यो कसरी बाँधिराख्नु भएको छ? यो कति कति इन्चीमा, कति फुट हो, कति हाइट हो, के छ?
यो हाइट हाम्रो यो चाहिँ 6 फुट हो, यो बिचको 8 फुट, यस्तो लम्बाइ चाहिँ हाम्रो 16 फुट छ।
यो जति छ त्यति सबै ढलाइ हुन्छ।
सबै अझ 6 इन्ची माथि जान्छ त्यो 8 फुट।
लगभग यो कतिवटा यो ठाउँमा गर्नुहुन्छ, यो ढलाइ गर्नुहुन्छ पिलर?
हामी यो 3 ठाउँमा ऊ त्यो पिलर यो यसमा 3 ठाउँमा।
यो जाली भर्नु भएको जति सबै ढलाइ गर्नुपर्ने।
सबै ढलाइ, अझै त्यसलाई छोप्नु पऱ्यो माथि चाहिँ।
अहिले कसरी गरिरहनु भएको छ? यो श्रमदानबाट हो या के छ?
खोइ त्यो खासै थाहा भएन त्यो त, अब जम भने आएको होइन, त्यही त्यस्तै होला।
हो, श्रमदानमै हो। यो के छ, आउँदो शनिबारको लागि ढलाइको लागि तयारी हो यो श्रमदानको लागि?
पर्सि भोलि होइन, पर्सिको दिन शनिबार हो पर्सि।
यो आउँदो शनिबारको लागि हो, आउँदो शनिबार, यही हप्ता शनिबारको लागि। कति दिन तपाईँहरूले थाल्नुभएको यो?
यो थालेको चाहिँ खोइ कति भयो, तर म आएको चाहिँ हिजोदेखि हो।
हिजोदेखि आउनु भएको छ।
हजुर, हिजो।
के छ यो, कतिको सम्भावना देख्नु भएको छ?
राम्रै छ अहिले, अब राम्रै यसरी गरेपछि पक्कै मजबुत हुन्छ होला, खोला लाँदैन होला एउटै।
यो बगाउने सम्भावना कम छ।
हजुर, ठुलो ठुलो भयो नि त, अब एउटै दुइटालाई एउटै भयो त्यो तरिकाले।
हो हो। कतिको खुसी हुनुहुन्छ तपाईँ? धरान ४ वासी हुनुहुन्छ, अहिले धरान १४ र ४लाई जोड्ने एउटा यो पुल बनिरहेछ।
खुसी नै छु, खुसी छु, राम्रो भयो, राम्रो हुन्छ त्यस्तो गऱ्यो भने होइन।
हो
धेरै समस्या हुन्थ्यो होला पहिले बर्खामा यहाँको स्थानीयहरूलाई, अब यो पुल भएपछि त सजिलो भयो जानु आउनु, बर्खामा त गाह्रो होला हुन्थ्यो होला, यताको अब स्थानीयलाई पनि थाहा होला त्यो त होइन।
हो हो
नानीहरू स्कुल जानुपर्ने ल्याउनु पर्ने होला, बर्खामा त गाह्रो होला, अब पुग्नु पर्थ्यो होला तल झोलङ्गे पुलतिर के, अब यहीँदेखि बन्यो भने यसरी सजिलो हुन्छ होला।
हो हो। अहिले तपाईँहरू निवर्तमान वडा अध्यक्षज्यूसँग सँगसँगै श्रमदान गरिरहनु, काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर, सँगै
कतिको उहाँसँग काम गर्नुको कतिको के छ?
होइन, मजै छ, सँगै सँगै काम गऱ्यो र अब मजै भइरहेको छ।
एउटा जनप्रतिनिधि जस्तो पनि लाग्दैन होला, साथीभाइ जस्तो गरेर।
हजुर हजुर, त्यस्तै जस्तो अब के गर्नु, सँगै काम गरेपछि साथीभाइ जस्तो सम्झेरै काम गर्नुपर्छ।
भनेपछि उहाँलाई तपाईँहरूको ठुलो साथ सहयोग छ।
हजुर हजुर, धन्यवाद।
हस्, धन्यवाद।
हजुर,
यो सर कति एमएमको यो रडहरू युज गरिरहनु भएको छ अहिले?
यो अहिले 12 एमएमको हो, 4 सुते भन्छ।
यसलाई 4 सुते, योभन्दा ठुलो छैन।
छैन यसमा अहिले।
यतिले काम गर्छ सर?
हुन्छ गर्छ। यो
यो कति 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 इन्चीको डिस्टेन्समा बाँधिरहनु भएको छ
6-6 इन्चीमा छ यो।
यो?
हजुर, 6-6 इन्ची बिचमा छ।
भनेपछि यो मजबुतै छ।
हजुर हजुर, हस्।
हस्, धन्यवाद। ल, यति बेला चाहिँ स्थानीय बुवा हुनुहुन्छ। बुवा नमस्कार, तपाईँ शुभ नाम भनिदिनु न।
नमस्कार, अमृत बहादुर राई।
अमृत बहादुर राई।
हजुर
यो वर्षौँदेखि स्वर्गीय तारा सुब्बा मेयर हुँदाखेरिको पालामा यो बजेटिङ भएको, सुरुवाती भएको पुल अहिले जीर्ण अवस्थामा रहिरहेछ।
हजुर,
यो कतिवटा मेयर फेरेर गइसक्नु भएको छ, लगभग 5-6 वटा मेयर फेरेर गइसक्नु भएको छ र कति वर्षौँ पछि यो फेरि सुरुवातीमा आइरहेछ। कतिको खुसी लागिरहेछ बुवा?
खुसी लागिरहेको छ।
अब यो पहिला तपाईँहरूलाई यहाँनिर बर्खा मासमा कतिको गाह्रो छ तपाईँहरूलाई यो आवत जावत गर्न?
गाह्रो नि तपाईँको विद्यार्थीहरू तल पुऱ्याउनु, झोलङ्गे पुल पुऱ्याउनु अनि लिनु जानु बेलुका हुँदाखेरि अब चाहिँ ए पुल बन्यो भने यहीँबाट हिँड्छ।
बर्खा मासको सिजनमा यहाँनिर आवत जावत गर्नु स्कुले विद्यार्थीहरूलाई आउनु जानु कठिन छ।
कठिन टार्नुपर्छ।
हो, ठुलो खोला भएर तर्न सकिँदैन।
हजुर हजुर,
यो आसपास नजिक कहीँ छैन त्यस्तो झोलुङ्गे पुलहरू?
छैन, तल छ, टाढा।
तल छ, तर यो गाउँलाई समेट्न सकिएन।
बन्न सकिएन।
भनेपछि पुल बन्नु आँटेको छ, खुसी हुनुहुन्छ।
खुसी
श्रमदानको लागि कतिको तयारी हुनुहुन्छ?
शर्मा खटिराखेको छु।
यहाँ सुरुदेखि नै श्रमदान गरिरहनु भएको छ यो खुसियालीमा।
सुरुमा खुसियाली,
यो के भन्न चाहनुहुन्छ तपाईँहरूकै निवर्तमान वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद उहाँलाई, खुसी मानिरहेको छु।
यो अहिले उहाँले त राजीनामा पनि दिइसक्नु भएको छ र पनि यस्तो विकासको लागि जोडिरहनु भएको छ, यो निकै खुसीको कुरा हो।
हजुर हजुर, खुसी लागिरहेको छ।
हस्, धन्यवाद बुवा।
धन्यवाद।
दर्शक यति बेला चाहिँ मसँग हुनुहुन्थ्यो स्थानीय बासिन्दा र उहाँहरू निकै खुसी हुनुहुन्छ यसरी यो पुल निर्माण हुँदै गर्दाखेरि र उहाँहरू एकदमै धेरै एक्साइटेड हुनुहुन्छ जबकि यो पुल बनिसके पश्चात अब हाम्रो खुसीको दिन आउँछ होला भनेर उहाँहरू यसरी एकदमै धेरै खुसी व्यक्त गरिराख्नुभएका छन् र उहाँहरू र अझै पनि श्रमदानबाट यस्ता विकासको कामहरू गर्नको लागि उहाँहरू धेरै एक्साइटेड हुनुभएका छन् र यहाँनिर धमाधम सबैजना काम गरिराख्नुभएका छन् आफ्नो तर्फबाट आफूले सकेको। र पक्कै पनि मलाई जहाँसम्म लाग्छ यो कामले धरान ४ वासीका यी बस्तीहरूमा निकै नै खुसियाली छाउँछ जस्तो मलाई जहाँसम्म लाग्छ। उहाँहरूको पीडामा मलमपट्टि पनि लगाउँछ जस्तो मलाई जहाँसम्म लाग्छ। र अहिले एकपछि अर्को गर्दै यहाँनिर यसरी विकासका कामहरू बनिरहेका छन् अनि ठुलो आँटका र साहसका साथ अहिले यति बेला चाहिँ उहाँहरू जुटिराख्नुभएका छन्। र दर्शक अहिले चाहिँ यति बेला मध्ये दिउँसो भइसकेका छन्। यति बेला अझै पनि यो तातो घाममा धरान ४का निवर्तमान वडाध्यक्ष धनबहादुर राईज्यू यसरी आफै खटिराख्नुभएका छन्। उहाँहरूलाई एकदमै धेरै आतुर छ कि आउँदो शनिबारको दिन यो चाहिँ श्रमदानको लागि तयार पार्नुपर्नेछ। तसर्थ उहाँहरूले अहिले यति बेला चाहिँ यसरी आफै काम गरिराख्नु भएको छ। यहाँनिर यसलाई यो पूर्व पुरानो यो पिल्लर थियो, यो पुरानो पिल्लरलाई चाहिँ उहाँहरूले अहिले यसलाई चाहिँ जाली भरेर उहाँहरूले अहिले यसलाई ढलाई गरेर अझ धेरै मजबुत ताकि फेरि पनि खोलाले नबगाओस् नखोलोस् भन्ने हिसाबले उहाँहरूले यसलाई निर्माण गरिराख्नुभएका छन्।
म माथि खोलामा वडामा पल्लै गर्नु पर्दैन हौ, म यो हो त।
ल निकै ल यहाँनिर अहिले देख्न सक्नुहुन्छ। यहाँनिर एउटा यहाँनिर जुन ठाउँमा उहाँले दुई ठाउँमा चाहिँ जाली बुनेर उहाँले ढलाइ गर्ने भन्नुभएका छन्।
त्यतिखेरै
यो तर कति गर्ने हो, यो कति हाइट गर्ने, कति इन्चीको हो भन्ने कुरा हामी उहाँहरूसँग पनि हामी जानकारी लिनेछौँ अहिले। र यहाँनिर जुन पहिला देखाएको ठाउँमा जुन जीर्ण अवस्थामा रहेका पुल थिए त्यो पुल अहिले यति बेला चाहिँ सबै त्यसको काटिसकेका छन् यो ग्यास वेल्डिङ लगाएर। अहिले यसलाई फेरि पनि अब यसको लागि चाहिँ उहाँहरूले फेरि सखारेर बनाउनका लागि पूर्व तयारीमा हुनुहुन्छ उहाँहरू। ल यसरी चाहिँ यो उहाँहरूले यो पुलबाट लथालिङ्ग भएका, बाङ्गोटिङ्गो भएका, वर्षौँदेखि खिया परेर बसेका यी फलामहरूलाई यो पुललाई अहिले उहाँहरूले यसरी सखारिराख्नुभएका छन्। यहाँनिर देख्न सक्नुहुन्छ दर्शक। यसरी उहाँहरू अझै पनि यो घाममा काम गरिराख्नु भएको छ। अहिले हामी यसको बारेमा यो कहिलेको लागि तयार हुँदैछ हामी अध्यक्षज्यू पनि हामीसँग उहाँहरूसँग हामी जानकारी लिनेछौँ।
एक इन्ची गर न अब। ल
लामो बनाइदिएको अहिले फेरि त्यो एल चाहिँ
2 इन्ची लामो बनाइदिएको।
तपाईँले किन त्यसरी गर्नुभएको?
माइला
अघि खुइचेर गएको भनेर थाहा थिएन तपाईँलाई?
मैले 6 इन्च भनेको 10-10 इन्च पुर्याएँ क्या माइला।
अलिक डाउन गर्नु। हँ?
6-7 सालमै माथि पुर्याउनु भन्छ, जमदार जानुपर्छ त्यो माथि।
अलिक फरक भयो भनेको?
12वटा जान गर्नुपर्छ क्या, अनि सिधा सिधा पनि जान्छ। अनि बाँध्दाखेरि जहिले टाका मार्नुपर्छ माइला, थाहा छ? टाका मार्नु, टाका मार्नुपर्छ, छेउछेउ बाँधेर नि बिचमा टाका मार्ने, अनि जसले पनि बाँधिन्छ।
नमस्कार है सबैजना।
नमस्कार।
बनाउने हो तपाईँ?
यसरी जानेन क्या, यो राखेर अहिले नि यो बाँध्दाखेरि अलि यहाँ बाँधेको भयो, अनि यो पनि उता जान्थ्यो, जाँदैन।
मिलाएर यसलाई हामी ठेकान्छौँ अब।
खुट्टी नभएपछि।